हेलो, नमस्ते। यो अंग्रेजी भाषा सिक्ने the best preparation नाम गरेको च्यानलमा हजुरलाई स्वागत छ। यो च्यानल सब्स्क्राइब गरेर 600 भन्दा बढी भिडियोहरू हेर्न सक्नुहुन्छ र भिडियोहरू साथीलाई सेयर गर्न, कमेन्ट गर्न, लाइक गर्न पनि नभुल्नुहोला। धन्यवाद। Now let's see today's lesson. In this lesson today, I'm going to talk about some words. Speaking English basic skills. This title goes in every topic, every lesson, and I'm going to talk about some and some of, all and all of, most and most of. What's the difference between these? We have to know. Yes, sometimes you use only some and sometimes some of. Why? What's the difference between some and some of, all and all of, most and most of? We should be clear today, okay? Oh, now let's see. Now, okay. Okay, now some and some of, all and all of, most and most of. Look here, some, all and most. These are used in general. Okay, in general, some of, all of, and most of are used in particular. Okay? के बुझ्दै हुनुहुन्छ त? Some of, some, all र most चाहिँ in general, generally कुनै कुरा गर्दाखेरि यिनीहरू प्रयोग हुन्छन्, तर पर्टिकुलरली तोकेर गर्दाखेरि चाहिँ some of, all of, most of प्रयोग गरिन्छ। यो बुझ्न निकै गाह्रो टपिक हो, तर म एउटा कुरा तपाईहरुलाई भन्छु, राम्रोसँगले यो कुरा मनन गर्नुहोला। जस्तो केही मानिसहरू, हेर्नु है, केही मानिसहरू गेम मन पराउँछन्, केही मानिसहरू खेलकुद मन पराउँछन्, स्पोर्ट्स मन पराउँछन्। ल, केही मानिसहरू स्पोर्ट्स मन पराउँछन् भन्नु र यो कम्पनीका केही मानिसहरू स्पोर्ट्स मन पराउँछन् भन्नुमा फरक छ। केही मानिसहरू छिट्टै रिसाउँछन् भन्नु र हाम्रो कम्पनीमा काम गर्ने केही मानिसहरू छिट्टै रिसाउँछन् भन्नुमा फरक छ। केही मानिसहरू छिट्टै रिसाउँछन् भनेको चाहिँ सम्पूर्ण मानव जाति जेनरल्ली सबैलाई कभर गर्छ कि गर्दैन? केही मानिसहरू छिटै रिसाउँछन् भन्दाखेरि त यहाँका मान्छे त्यहाँका मान्छे भनेको छैन, केही मानिसहरू छिट्टै रिसाउँछन् भनेको छ। तर हाम्रो कम्पनीका केही मानिसहरू छिट्टै रिसाउँछन् भन्यो भने चाहिँ एउटा विशेष पर्टिकुलर भनेको विशेष विशेष ठाउँको कुरा भयो नि त्यो।
विशेष ठाउँका मान्छेको कुरा भयो त्यहाँ चाहिँ। तर केही मानिसहरू छिट्टै रिसाउँछन्, हाम्रो कम्पनीका केही मानिसहरू छिट्टै रिसाउँछन् भन्नुमा के छ? एउटा जेनरलाइजेसन गरेको छ, एउटा पर्टिकुलरली फोकस गरेर भनिएको छ। यसरी पर्टिकुलरली फोकस गरेर भन्दा चाहिँ some of, all of, most of को प्रयोग हुन्छ। अनि जेनरल्ली सबैलाई बुझाउने गरी भन्दा चाहिँ सम, अल र मोस्टको प्रयोग हुन्छ। अब यिनीहरूको मिनिङ मैले सबै कभर त गर्दैन, तर पनि यहाँ लिएर आएको छु। जस्तै हेर्नुहोस् त, सम भनेको केही अथवा कोही है, सम अफ भनेको डटका केही, डटमा भएका मध्ये केही, मध्ये केही, डटमा भएका मध्ये केही। हेर्नु त, सम भनेको केही अथवा कोही हुन्छ। सम अफ भनेको चाहिँ सम अफ भन्ने बित्तिकै मध्येका कोही अथवा मध्येका केही भन्ने अर्थमा आउँछ। अल भनेको सबै, तर अल अफ भनेको का सबै, कुनै पर्टिकुलर ठाउँका सबै, कुनै पर्टिकुलर ग्रुपका सबै, त्यस्तो अर्थमा चाहिँ अल अफ आउँछ। त्यस्तै मोस्ट भनेको अधिकांश, अधिकांश भन्दा बुझ्नु भएन भने धेरै जसो, मोस्ट भनेको धेरै जसो, धेरै जसो। अब अधिकांश अथवा धेरै जसोलाई मोस्ट भनिँदो रहेछ। मोस्ट अफ भनेको चाहिँ मध्येका धेरै जसो, मध्येका धेरै जसो। अब धेरै जसो मान्छे सरकारको एक्सन प्रति सन्तुष्ट छन्, कोरोना भाइरस नफैलियोस् भनेर लकडाउन गरेको छ। लकडाउन प्रति धेरै धेरै जसो मान्छे सन्तुष्ट छन् भन्दा चाहिँ यो लाउन मिल्दैन, यो लाउनु पर्छ। किनभने जेनरल्ली सबैलाई कभर गर्न खोजिरहेछ त्यो सेन्टेन्सले। Most people are satisfied with the action taken by the government. Okay, most people are satisfied, धेरै जसो मान्छे सन्तुष्ट छन्, with the action taken by the government, सरकारले लिएको कदम प्रति, एक्सन प्रति अधिकांश मान्छे खुसी छन्, अधिकांश मान्छे सन्तुष्ट छन् भनियो। तर काठमाडौँका अधिकांश मान्छे सन्तुष्ट छन् भन्नु पर्यो भने चाहिँ most of the people living in Kathmandu भन्नु पर्यो। काठमाडौँ पर्टिकुलर ठाउँलाई मात्रै भनियो नि त, त्यस बेला मोस्ट अफ आइहाल्यो। Most of the people living in Kathmandu are satisfied with the steps, actions taken by the government. Okay, कि कति बुझ्नुभयो यसबाट? आखिर यो त युनिट 23 हो। अगाडिका युनिट हेर्नुभएको छैन भने बुझ्नुहुन्न। यो युनिट 23 हो यो। यहाँभन्दा अगाडि त 22 वटा युनिट अपलोड भइसकेको छ। त्यो कुरा चाहिँ तपाईँले प्रत्येक भिडियो अपलोड गरेपछि यतातिर एउटा गोलो आउँछ नि यस्तो, त्यहाँ क्लिक गर्नुभयो भने स्पिकिङ इङ्ग्लिस युनिट 1 to 100 लेखेको हुन्छ, त्यसैमा सबै युनिटहरू छन्। ओके, अब हेर्नुहोस्, यसलाई अझै पनि बुझेको छैन, राम्रोसँग बुझिएको छैन है। अझै हेरौँ, अब इक्जाम्पल हेर्दा थाहा हुन्छ। हेर्नुहोस् है, Some people are selfish, केही मानिसहरू स्वार्थी हुन्छन्, केही मानिसहरू स्वार्थी छन्। कहाँका मान्छे, यो कहाँको मान्छे भनिया छ, पर्टिकुलरली कुनै तोकिया छ? छैन। केही मानिसहरू स्वार्थी हुन्छन् भनिया छ। यो त जेनरलाइजेसन हो नि, इन जेनरल हो यो। सामान्यतया भन्दाखेरि केही मान्छेहरू स्वार्थी हुन्छन्, काहीँ पनि केही मान्छेहरू यहाँका त्यहाँका भनेर पर्टिकुलर कुनै विशेष ठाउँ तोकेको छैन, विशेष ग्रुपलाई तोकेको छैन, सिधै सम पिपल are selfish मात्र भनिएको छ। यस्तोलाई भनिन्छ जेनरलाइजेसन। ओके, त्यसमा अफहरू जोडिँदैन। सम पिपल are selfish, कोही मानिसहरू अथवा केही मान्छेहरू स्वार्थी हुन्छन्। तर यहाँ हेर्नु त, Some of the people in my society, कुनै एउटा सोसाइटी तोक्यो नि, पर्टिकुलरली भन्यो मेरा समाजका केही मान्छेहरू स्वार्थी छन्। Some of the people in my society are selfish. यी दुईटा सेन्टेन्समा फरक बुझ्नुभयो भने भइहाल्छ। ओके, अब यहाँबाट बुझिन्छ, अल र अल अफबाट झन् बुझिन्छ। हेर्नुहोस् है, अल फ्लावर्स are beautiful, सबै फुलहरू सुन्दर छन्। अल फ्लावर्स are beautiful, सबै फुलहरू सुन्दर छन् भनेको त सबै फुलहरू राम्रा छन्, सुन्दर छन्। यहाँका फुल त्यहाँका फुल भनिया छैन। यो टोकरीमा भएका सबै फुल सुन्दर छन् भन्नु पर्यो भने चाहिँ अल अफ भन्नुपर्छ। यो पसलमा भएका सबै फुलहरू राम्रा छन् भन्दा अल अफ हुन्छ। तर सबै फुलहरू राम्रा छन्, सुन्दर छन् भनेको यो त जेनरल्ली, इन जेनरल हो। यो सबै फुललाई कभर गर्छ यसले, रुखमा फुल्ने पनि, तल भुइँमा फुल्ने, सानातिना सबैलाई। तर all of the flowers in this garden are beautiful, यो गार्डनमा भएका सबै फुलहरू सुन्दर छन्। यो गार्डनमा भएका मात्रै भनेपछि यो पर्टिकुलर गार्डन हो, PARTICULAR, particular. अरू गार्डनको म जान्दिनँ, तर यो गार्डनमा भएका फुल चाहिँ सबै सुन्दर छन् है। All of the flowers in this garden are beautiful. Okay, now let's see more examples. When we see more examples, we'll be clear about it. Seeing more and more examples helps to be clear. Now, E. Most tourists don't visit this part of the town. धेरैजसो टुरिस्टहरू सहरको यतापट्टि आउँदैनन्, यतापट्टि भ्रमण गर्दैनन्। यो चाहिँ क्षेत्रमा धेरै जसो टुरिस्टहरू आउँदैनन् भनेपछि सबै टुरिस्ट परे। यहाँ यो त्यो टुरिस्ट भनेको छैन, तर अफ लाउने बित्तिकै चाहिँ पर्टिकुलर टुरिस्टहरू हुन्छ। यहाँ हेर्नुहोस् है, some of the tourist from China, चाइनाबाट आउने धेरै जसो टुरिस्टहरू don't visit this part of the town. यो टाउनको टाउनको यो क्षेत्रमा आउँदैनन्, भ्रमण गर्दैनन्। अब यहाँनिर more examples, extra examples. Some people get angry very easily. केही मान्छेहरू छिटै रिसाउँछन्, सजिलै रिसाइहाल्छन् भन्दा यहाँका मान्छे, त्यहाँका मान्छे, मेरा गाउँका मान्छे, यो अफिसका मान्छे, यो कम्पनीका मान्छे, यो स्कुलका मान्छे, त्यो स्कुलका मान्छे केही भनेको छैन। यसैलाई भनिन्छ जेनरल्ली बोलेको। केही मानिसहरू छिटै रिसाउँछन्, चाँडै रिसाउँछन्, सजिलै रिसाइहाल्छन् मात्रै भनेको छ। तर यहाँ हेर्नु त, सम अफ आउने बित्तिकै कुरो अर्कै हुन्छ, पर्टिकुलर हुन्छ। Some of the people I met at the party, मैले पार्टीमा भेटेका मध्ये केही मान्छे वेयर भेरी इन्ट्रेस्टिङ, धेरै रमाइला थिए, धेरै रमाइला थिए। अब यहाँ हेर्नुहोस् त, some of the photos, some of आयो भने कुनै विशेष ठाउँमा खिचेका फोटोहरूलाई मात्रै लिन्छ, कुनै विशेष एल्बममा भएका फोटो अथवा विशेष ठाउँका फोटो मात्रै लिन्छ। Some of the photos I took on holiday, मैले बिदामा खिचेका मध्ये केही फोटाहरू were very nice, धेरै राम्रा थिए। Are very nice भने पनि हुन्छ। मैले बिदामा खिचेका मध्ये केही फोटाहरू धेरै राम्रा छन्। यहाँ हेर्नु त, I spend most of my spare time. Spare time भनेको free time, leisure time, LEISURE, leisure time. I spend most of my spare time playing games. म धेरै समय गेम खेलेर बिताउँछु भनेको भए मोस्ट my time मात्रै हुन्थ्यो, तर फुर्सदको टाइम, विशेष टाइम तोकेको छ। फुर्सदको समयलाई चाहिँ, फुर्सदको समय मध्ये धेरै जसो चाहिँ म के गर्छु, गेम खेलेर बिताइदिन्छु। अब यहाँ हेर्नुहोस्, अल कार्स have wheels, सबै कारको चक्का हुन्छन्। यसमा यो कार, पहेँलो कार, सेतो कार, रामको कार, टोयोटाको कार, मर्सिडीको कार, कोनिकीको कार, पजेरोको कार केही भनेको छैन यहाँ। सबै car, all cars have wheels भनेको छ। अब सबै चरा उड्न सक्दैनन्, जस्तो पेन्गुइन उड्दैन होला, अस्ट्रिच उड्दैन पनि, अथवा पेन्गुइन त उड्दैन। Not all birds can fly, सबै चरा उड्न सक्दैनन्, सबै चाहिँ उड्न सक्दैनन् भनेको हो। नम्बर 7, यहाँ हेर्नुहोस्, I wasn't well yesterday, हिजो मलाई सन्चो थिएन। I spent most of the day भनेको कहिलेको दिन भन्दा तोकेको छ नि त, हिजोको दिन चाहिँ। I spent most of the day in bed, most of the day in bed, मैले हिजोको धेरै जसो दिन चाहिँ सुतेरै बिताइदिएँ। किन? I wasn't well yesterday, हिजो मलाई सन्चो थिएन। ओके, केही बुझ्नुभयो कि यसबाट?
अब कसैले I spend most days working hard भनेछ अरे। ल, working hard. Most days भनेको चाहिँ यो दिन त्यो दिन भनेको छैन, धेरै जसो दिनहरू म मेहनत गरेर बिताउँछु भनेको मात्रै हो। तर I spend most of the weekends visiting my relatives. हेर्नु त फरक छ कि छैन? I spend most days working hard. म धेरै जसो दिनहरू मेहनत गरेर बिताउँछु भयो। तर यहाँ चाहिँ बिदाको दिन, विकेन्ड्स भनेको हप्ताको अन्त, जो प्राय बिदै हुन्छ त्यो समयमा, फ्राइडे, स्याटरडे, सन्डेसम्म। यो चाहिँ I spend most of the weekends, ती बिदाका विकेन्ड्सहरूका धेरै जसो दिनहरू म आफन्तहरूलाई भेट्न गएर बिताइदिन्छु। I spend most of the weekends visiting my relatives. Okay, माथि दिएका इक्जाम्पल्सहरू नै सफिसियन्ट छन् है, त्यसकारण यतिमै एन्ड गरिदिउँ यसलाई। तर यो कपीमा सार्नुपर्छ अनि रिपिट गरिरहनुपर्छ अथवा अनलाइनै रिपिट गरिरहनुपर्छ, त्यसपछि चाहिँ कन्फर्म जान्ने हुन्छ। इन जेनरल र इन पर्टिकुलर यो दुईटा कुराहरू चाहिँ बुझ्नुपर्छ। कसैले my most friends live in London भन्यो, अर्कोले my most of the friends live in London भन्यो भने यो दुईटामा फरक हुन्छ। My most friends भनेको धेरै जसो साथीहरू लन्डनमा बस्छन् भयो। My most of the friends भनेको चाहिँ साथीहरू मध्येका धेरै जसो चाहिँ लन्डनमा बस्छन् भयो, फरक छ। ओके, अब आफू सुरक्षित रहनुहोस्, स्वस्थ जीवन बिताउनुहोस् र मेहनत पनि गर्दै जानुहोस्। यस्तो विभिन्न रोगहरू त आइरहन्छ, कम्युनिकेबल डिजिजहरू, यसमा आत्तिने डराउने पनि त गर्नु भएन। स्वाइन फ्लू आयो, बर्ड्स फ्लू भन्ने आयो, प्लेग आयो, डेङ्गु आयो, कोरोना आयो। कोभिड-19 मात्र होइन, अरू पनि त आउन सक्छ। त्यही अनुसारले जीवन बिताउन पनि सिक्नुपर्छ। Okay, thanks for watching this video. Please don't forget to share this video, like and comment. Bye bye. See you next time.